मालविका सुब्बा मिस नेपाल हुन लायक छैनन्। उसको यो टाइटल मिस नेपाल चाहिँ खारेज गरियोस्, मेरो विनम्र अनुरोध। सिम्पल एन्सर, तिमी आफै रेप भएको हो नि त, that's your problem. Shame on you Malvika Subba, shame, fucking shame. यस्तालाई miss Nepal होइन, मिस गु एवार्ड दिनुपर्ने। यो वर्षको मिस गु एवार्ड गोज टु मालविका सुब्बा। यो सबै जति पनि तपाईँको सोकल फेमिनिस्टहरू छन् नि, यिनीहरूको चाहिँ चाकमा चाहिँ नि सिस्नो पानीले छम्किने बेला भएको हो कि। Boycott Malvika Subba endorse franchise product भनेर एउटा ट्रेन्ड चलायौँ न हामीले। यो बहिनीहरूले एउटा नाम लिएको भरमा नि नाङ्गिन होइन त, यिनीहरूको देखाउने रूप त एउटा हुन्छ होइन, महान महिलावादी क्रान्तिकारी हुन्छ, भित्रको रूप हेर्नुहोस् त। She was just 16, Malvika Subba was 33. Can you imagine? Huh? Much more mature. होइन, मिस नेपाल भइसकेको, टाइटल जितिसकेको, फेमिनिस्ट, महिला अधिकारको बारेमा लडिरहेको, मच मोर एक्सपिरियन्स, थाहा छ यो सेक्टरमा के गलत हुन्छ के राम्रो हुन्छ भने थाहा छ होइन। अनि त्यस्तो मान्छेबाट त्यस्तो हुन्छ नि एउटा आफ्नो लाइफको आइडल बनाएको बाट एक्सपेक्टेसन यही हो। कति आँट गरेर उनले भनिन् होला होइन। And then she got the simple answer, तिमी आफै रेप भएको हो नि त, that's your problem. Shame on you Malvika Subba, shame, fucking shame. Miss Nepal या ब्युटी पेजेन्टमा जो जो विनरहरू हुन्छन् नि, अब यही अवस्था गुज्रेर मिस नेपाल या त्यो टाइटल जितेको हो भने त अब मलाई भन्नु केही पनि छैन होइन। यो महिलावादको कुरा गर्नु त बेकार खोक्रो नारा मात्रै रहेछ होइन त, स्पष्ट भयो। यो सुस्मिता रेग्मीको जुन यो सेक्सुअल हेरेसमेन्ट रेप केस छ नि होइन, उनले जुन यो 8 वर्षपछि बोल्ने हिम्मत गरिन् होइन, यो एकदमै हुन्छ नि, यो उसलाई स्याल्युट गर्नुपर्ने हुन्छ उनको आर्टलाई होइन। धेरैले अब आफ्नै मनमा यो कस्तो कथाहरू धेरै हुन्छ क्या ग्ल्यामर लाइनमा, स्पेसली मोडल या यो कलाकारी क्षेत्रमा यस्तो धेरै हुन्छ। उनले त अब आफ्नो भिडियोमा पनि भनिरहेको छन् यो सायद फिल्म लाइनमा या यो मोडलिङ लाइनमा चाहिँ अरू हरेक लाइनमा यस्तो कुराहरू हुन्छ, फिमेलप्रति यो सेक्सुअल हेरेसमेन्ट हुन्छ भनेर। सुस्मिता रेग्मीले बहिनीले होइन अहिले आएर जब मालविका सुब्बाको नाम खुलाइन् होइन, त्यसपछि बल्ल आएर चाहिँ सुस्मिता, त्यसपछि बल्ल आएर मालविका सुब्बाले चाहिँ सरी माग्नु या यो कुराले गिल्टी फिल गर्नु, एक पेज लामो स्ट्याटस लेखेकी छिन् होइन। यो बेकार हो मालविका सुब्बा, यो बेकार हो। अब त्यो बहिनीले त मालविका सुब्बालाई किन पनि त्यतिखेर त्यो मद्दतको लागि गुहारिन् भने अब मालविका सुब्बा उसको एकदम आइडल पनि रहेछिन् होइन। अब त्यो बेला महिला हक अधिकारको लागि फेमिनिस्ट मुभमेन्टमा लागेको, मिटुमा पनि तपाईँको लागेको होइन, त्यो भएको भएर पनि उसले एउटा साहस बटुलेर चाहिँ सायद मालविका सुब्बालाई भने चाहिँ मैले न्याय पाउँछु, मैले अलिकति भए पनि होइन हुन्छ आफूलाई चाहिँ एउटा सेल्फ रेस्पेक्ट आफूलाई क्रिएट गर्न सक्छु। उनी पनि एउटा हुन्छ नि डिप्रेसनको उयसमा गइरहेको थिइन्। सायद मालविका सुब्बाले यो कुरा यो गहिराले बुझेर कमसेकम आफै नसके पनि अरू कसैबाट गर्दै आयो भए सायद यो 8 वर्ष जुन उनले यो भोगिन्, यो दुःख भोगिन् होइन, यो औषधि कुरा खाएको कुरा गरिरहेको छिन् उनले, डिप्रेसन सुसाइड गर्ने कुराहरू गरिरहेको छिन्। यो 8 वर्ष चाहिँ यो बहिनीलाई मार्न चाहिँ मालविका सुब्बाहरू जस्तो एउटा आइडलहरूले चाहिँ प्ले गरेको देखिन्छ कि होइन। किनभने उनीहरूले चाहेको भए सायद यो कुरालाई एड्रेस गर्न सक्थे, न्याय दिलाउन सक्थे नि त त्यो समयमा। अब अहिले आएर त्यो बलात्कृत भएको बहिनीलाई चाहिँ होइन मैले त्यति बेला तिमीलाई सहयोग गर्न सकिनँ, I'm sorry भनेर माफ पाइन्छ? माफ दिन लायकको कुरा हो? अब त्यो बहिनीले कति आँट गरेर चाहिँ होइन मालविका सुब्बालाई भन्ने प्रयास गरिन् अनि भनिन् पनि होइन, त्यो फोन कन्भर्सेसन बहिनीले त्यो उयो पनि गरिन् होइन, त्यो त एकदमै हुन्छ नि घटिया छ कि होइन। त्यो जुन रिप्लाई दिन् नि मालविका सुब्बाले होइन, यो चाहिँ तिमी रेपमा पर्या हो, यो चाहिँ तिम्रो प्रब्लम हो, हाम्रो उयो होइन भनेर जुन फोन काटिन् भने नि, यसको कुनै हुन्छ नि सरी मागेर या सेम भएर यसको यो छैन के होइन। You're finish, you're expose होइन। तिम्रो भित्रको जुन छ नि मालविका सुब्बाको जुन ब्रान्ड भित्रको छ नि त्यो चाहिँ एकदमै नागिसकेको छ क्या, it's clear. यो मालविका सुब्बालाई मात्रै लागु हुँदैन कि यो टु अल the so call फेमिनिस्टहरू क्या, जो महिला अधिकारको बारेमा बोल्छन् नि, यी आयोगहरू पनि छन्, यो बेकार हो क्या। महिला सङ्घ सङ्गठनको कुरामा जुन आयोगहरू गठन छ होइन, यो बेकार हो, खै कसैले काम गरेको देखिँदैन होइन। यहाँ निर्मला पन्तदेखि कैयौँ तपाईँको चाहिँ चेलीहरू बलात्कृत भए, मारिए, कसैले जस्टिस पाए? महिला आयोगहरू कसैको लागि त्यो तपाईँको न्याय दिलाउन सफल भए? नो, एन्सर क्लियर छ, नो। त्यो भएर यो बेकार हो, यो डलर पचाउने प्लेटफर्म मात्रै हो। मलाई खासै मालविका सुब्बालाई गाली गर्न पनि मन छैन होइन। एउटा रेस्पोन्सिबल पर्सनबाट त यस्तो हुन्छ, एउटा अभियन्ता, एउटा महिला शक्तिकरणको लागि लडेको मान्छे, फेमिनिस्ट जहिले पनि महिलाको अधिकारको लागि सधैँ काम गरेको मान्छेबाट त तपाईँको यो व्यवहार हुन्छ भने होइन, अब के अरूबाट के आश गर्ने के होइन। अब यो व्यवहारबाट त के प्रश्न देखिन्छ भने मिस नेपाल भइसकेकी मालविका सुब्बा चाहिँ जुन व्यवहार गरिन् यसबाट त एकदम क्लियर छ उनी मिस नेपाल हुन लायकै छैनन् भनेर होइन। यो व्यवहारबाट चाहिँ अब जसले यो मिस नेपालको अर्गनाइजरहरू जसले यो कार्यक्रम यो इभेन्ट गर्नुहुन्छ उहाँलाई चाहिँ मेरो विनम्र अनुरोध, कि उहाँको मिस यो टाइटल छ नि, यो मिस नेपाल टाइटल, यो चाहिँ तुरुन्त खारेज गरियोस्, खोसियोस्, उनी लायक छैनन् यो टाइटलको। मालविका सुब्बा मिस नेपाल हुन लायक छैनन्, उसको यो टाइटल मिस नेपाल चाहिँ खारेज गरियोस्, मेरो विनम्र अनुरोध अर्गनाइजरबाट, होइन, अर्गनाइजरलाई के। यो मालविका सुब्बाले इन्डोर्स गरेको जति पनि फ्रेन्चाइजहरू, प्रोडक्टहरू छन् नि, होइन, त्यो सबैलाई चाहिँ हामीले चाहिँ बोयकट गर्नुपर्छ। यो सोसाइटीप्रति यस्तो यस्तो नकारात्मक सन्देश दिनेहरूलाई चाहिँ यो मालविका सुब्बा मात्रै रिलेटेड हुँदैन कि यो यस्ता अरू पनि के, होइन, सोकल फेमिनिस्टहरू जो चाहिँ यस्तो छन् नि, होइन, यस्तो कुरालाई सपोर्ट गर्छन् नि, यिनीहरू चाहिँ इन्डोर्स गरेको फ्रेन्चाइज प्रोडक्टहरूलाई चाहिँ नि हामीले एउटा बोयकट गर्ने ट्रेन्ड सुरु गरौँ क्या, जसले गर्दा चाहिँ हुन्छ नि सोसाइटीबाट यिनीहरूको यो कमर्सियल भ्यालुहरू पनि यिनीहरूको घट्दै जाओस्, यिनीहरू चाहिँ एकदमै हुन्छ नि यस्तोबाट चाहिँ बाहिर हुनु कि, होइन। गल्ती स्वीकार्दैमा गल्ती कम हुन्छ र? हुन्न नि, होइन। त्यो भएर यो बेकार हो। यो डबल स्ट्यान्डर्डको तपाईँको चाहिँ नेपाली सेलिब्रेटीहरूले यो मोर पावर टु दिदी भनेर चाहिँ अहिले मालविका सुब्बाप्रति जुन सपोर्ट गरिरहेछन् नि, श्रृङ्खला खतिवडा अरू को को आइरहेछन् अहिले, होइन, यो बेकार हो। यो डबल स्ट्यान्डर्डका मान्छे हो नि सबै, होइन। यो सबै जति पनि तपाईँको सोकल फेमिनिस्टहरू छन् नि, यिनीहरूको चाहिँ चाकमा चाहिँ नि सिस्नो पानीले छम्किने बेला भएको हो कि, होइन। किनभने यिनीहरू रोटी सेक्ने मात्रै काम गर्छन् क्या, जतिखेर प्लेटफर्म पाए, होइन, यिनीहरू नारीवादी, महिलावादी, होइन, क्रान्तिकारी हुन्छन् क्या, लिङ्गभेदको बारेमा चाहिँ बडा ठुल्ठुला कुरा गर्छन्, होइन। जब चाहिँ काम गर्ने बेला आउँछ यिनीहरू माखो मार्दैनन् कि। मलाई त अचम्म लाग्यो कि, होइन, shame on you Malvika Subba, shame on you कि, होइन। तिमी आफै डिप्रेसनमा थियौ भने पनि तिमी अरूलाई कसैलाई सजेस्ट गर्न सक्थ्यौ कि, होइन। हजुरको अरूलाई कसैलाई सजेस्ट गर्न सक्नु, साथी सर्कल तपाईँहरूको त एउटा थियो त्यो सर्कल जसले त्यो आवाज गर्न त्यो बोल्न सक्थ्यो, उनको विरुद्ध चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ जस्टिस दिलाउन सक्थ्यो, होइन। It's shame on you Malvika Subba. यो माफी माग्नु यो सबै यो नाटक हो, होइन। तिमी एउटा महिलाको नाममा एउटा महिला व्यापारी जस्तो मात्रै भयो कि, फेमिनिस्टको नाममा, महिला अधिकारको नाममा चाहिँ यो मिटुमा पनि तिमी संलग्न छौ, होइन, आवाज उठाइरहेछौ विगत 8-9 वर्षदेखि, होइन। यो बेकारको कुरा हो, यो डलरको खेती गर्ने मात्रै कुरा हो। अब अहिले उनले माफी मागेका छिन्, गिल्टी फिल गरेका छिन्, होइन, त्यो फिल गर्नु पनि ठुलो कुरा हो, तर त्यसको के अर्थ त, होइन? 8 वर्ष उनी पेनमा, एउटा 8 वर्षको एउटा यो भने इयर भने it's not a joke, होइन। हो, यसमा चाहिँ मालविका सुब्बा भन्दा पनि जसले चाहिँ यो घटना घट्यो, जसले चाहिँ बलात्कार गर्यो, जो दोषी छ, होइन, त्यो कुरामा यो केस फोकस हुनुपर्छ, त्यो एकदम क्लियर छ, होइन। त्यो उहाँले त्यो पाण्डे भन्ने जो मान्छे छ, कन्सल्टेन्सी चलाएको छ, उसले हदैसम्म कारवाही हुनुपर्छ। अहिले यहाँ तपाईँको नियमको कुरा पनि आइरहेछ, बहिनी ह्यारेस भइरहेछ तपाईँको, होइन। यो नेपालको केसमा चाहिँ 1 वर्ष यो म्याद सकिएपछि चाहिँ अब त्यो हदबन्दी लागू छ भन्ने छ, बलात्कारको केसमा चाहिँ 1 वर्षभित्र नै तपाईँको केस फाइल गर्नुपर्ने भन्ने कुरा छ। त्यो पनि अब अहिले एकदमै विवादको विषय बनाएको छ, होइन। यो बलात्कारको केसमा चाहिँ धेरै कन्ट्रीहरूले चाहिँ यो हदम्याद पनि हटाइसकेको छ क्या, होइन। अनि 15-20 वटा कन्ट्रीहरूले चाहिँ तपाईँको चाहिँ अब हुन्छ नि यो हदम्यादलाई 20 वर्ष 30 वर्षसम्म पनि राखेको छ क्या। त्यो भएर नेपालले पनि यो केसमा चाहिँ, किनभने बलात्कार हाम्रो जस्तो देशमा पनि धेरै भइरहेछ, होइन। यो चाहिँ समाजको समस्या हो, त्यो भएर यो हदम्याद पनि यो हटाइनुपर्छ। अहिले संसद, सडकदेखि संसदमा यो कुरा आइरहेछ, सायद यो कुरालाई तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको चाहिँ परिमार्जन गर्न सहयोग गर्नेछन्, होइन। यो बलात्कार, यो सेक्सुअल हेरेसमेन्टको केसमा हाम्रो जति पुरुष दोषी हुनुहुन्छ नि, महिलाहरू पनि त्यत्तिकै दोषी हुनुहुन्छ क्या। यही हाम्रो अब यो पल्साको केसमा पनि, होइन, अब हामीले चाहिँ अब लेडिजको पक्षबाट बोल्यौँ, पछि आएर उहाँहरूले तपाईँको चाहिँ ट्विस्ट हुनुभयो, आफ्नो उयसबाट चाहिँ तपाईँको ब्याक हुनुभयो। अब कतिखेर को ब्याक हुन्छ भने थाहै हुँदैन कि, अनि बोल्यो त्यसको कुनै अर्थ रहँदैन कि, होइन। अनि पोलिटिकलको रूपमा पनि प्रोटेक्सन पाउँछन् क्या। निर्मला पन्तहरूलाई तपाईँको चाहिँ पार्टीले संरक्षण गरे हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेन, होइन। त्यो भएर पनि हाम्रो तपाईँको समाज, तपाईँको चाहिँ कानुन पनि त्यो छ, त्यो भएर परिमार्जन गर्नु छ। अहिलेको केसमा पनि हामी मालविका सुब्बा मात्रै फोकस भयौँ भने चाहिँ जो मेन तपाईँको चाहिँ यसमा चाहिँ दोषी छन्, जो चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्न चाहिँ जो बलात्कारी हुन्, उनी चाहिँ उन्मुक्ति हुने फेरि अर्को बाटोतिर जाला। त्यो भएर धेरै मालविकासँग मात्रै फोकस पनि नहौँ, होइन। त्यो भएर मेरो चाहिँ सोच के हो भने एउटा चाहिँ आयोग गठन गरेर चाहिँ यसमा चाहिँ छानबिन हुनु पर्यो, जरुरी छ कि, होइन। र दोषीलाई चाहिँ कडाभन्दा कडा चाहिँ तपाईँको चाहिँ कारबाही हुनु जरुरी छ, कानुन पनि परिमार्जन गर्नुपर्छ, होइन। त्यो चाहिँ सडकदेखि सदनसम्म उठिरहेको अहिले आवाज पनि हो, होइन। यसमा जो जो पनि रिलेटेड हुनुहुन्छ मालविका सुब्बाहरू जस्ताहरूलाई चाहिँ नङ्ग्याउनु पनि एकदमै जरुरी छ।